कला घरबाट भित्र के छ, यो गेट हो होइन। यहाँ लेखेको छ राष्ट्रिय कला सङ्ग्रहालय। आउनु होला यहाँभित्र, म देखाउँछु। कताबाट सुरु गर्ने त भनेपछि विभिन्न किसिमका हाम्रा बाजाहरू रहेका छन्। अब कुन कुन बाजा छन्, के के छन् भन्ने कुरो चाहिँ म तपाईँहरूलाई यहाँ प्रत्यक्ष देखाउँछु। हेर्नु होला है, यो कर्नाल भयो, यो मन्दिर, यो त्रिशुल होइन, के अरे यो चाहिँ रुखमा हेर्नु यति राम्रो यति आकृति दिएर चाहिँ यहाँनिर बनाएको छ। र अब यता हेर्नु दमा, दमा है, आउनु ल अझै यता। यसो यसलाई के भन्छ, यो बनाउनु भएको यति राम्रो आकृति। यता यो सर्प काठको आकृतिहरू हेर्नु होला है त, यहाँ यति दामी दामी, यति राम्रो राम्रो। यो बाँसको जराबाट हेर्नुहोस् यस्तो दामी बनाएको यो, यति राम्रो आकृतिहरू देख्न पाइयो, खुसी लाग्यो। यहाँ हेर्नु होला, यो बाँसको जराबाट यति राम्रो बनाउनु भएको छ।
त्यो चाहिँ के हो मासु?
यहाँनिर यो चाहिँ चराहरू जस्तो देख्छ यहाँ सर, यहाँ तलै यो चाहिँ जुना सुन्तला यहाँनिर यस्तो छ भनेपछि यो यता हेरौँ, यो चाहिँ जहाँसम्म लाग्छ यो हाम्रो जानकी मन्दिरको, यो चाहिँ जानकी मन्दिरको चाहिँ ऊ जस्तो लाग्यो मलाई, आकृति बनाएर राख्नु भएको रहेछ। अब यो लाइन यता हेरेपछि अब यता छ यो कलाघरको, यो चाहिँ कलाघरको आकार कस्तो राम्रो। यो मकै चाहिँ फलामबाट चाहिँ यो फलामको मकै रहेछ है, यो मकै चाहिँ होइन फलामको मकै। यहाँ कलाघर माथि केले छापेको छ भने खरले नै लाएर, खरै लाएर छापेको छ यस्तो आकृति। अब आउनु यता जाउँ, यता के छ, सनाई, त्यसको फोटो कहाँ छ, सनाई ल हेर्नु होला, यो चाहिँ सनाई है हाम्रो यो सनाई। यता चाहिँ स्वयम्भूनाथ भगवान् हुनुहुन्छ। यता ढोलकी, यो ढोलकी
होइन।
लासो फाफ्ला डम्फु, यहाँ चाहिँ डम्फुको आकृति बनाएर राख्नु भएको छ। यसै गरी यता धतुर, के भन्छ, धतुर भन्छ होइन, कर्णालै भन्छ यसलाई पनि। यता हेर्नु यति ठुलो कर्णाल, यहाँनिर कर्णाल बनाउनु भएको छ है। यो चाहिँ लुम्बिनी, यतातिर हेर्दाखेरि चाहिँ लुम्बिनी हो कि जस्तो लाग्यो। यहाँभित्र के छ भगवान्को मन्दिर रहेछ, गर्नु होला भगवान् के छ, के ल्याएको छ। जहाँ प्रेम, जहाँ प्रेम त्यहाँ जीवन छ, जहाँ घृणा त्यहाँ विनाश छ। सत्य बोल्नको लागि असत्यको त्याग गर्नुपर्छ। खाली पेटमा कोही बुद्धिमान बन्न सक्दैन भने कति राम्रो हरफ लेख्नु भएको रहेछ होइन। यो दोस्रो हरफमा चाहिँ के छ भने उच्च जीवनस्तर होइन बरु उच्च आचरण सुखको मूल मन्त्र हो। हाम्रो मस्तिष्क नै सबै थोक हो, हामी जे सोच्छौँ त्यही बन्दछौँ। त्यही व्यक्ति धार्मिक हो जसले अर्काको निम्ति त्याग गर्न सक्छ। जिब्रो एउटा यस्तो छुरी हो जसले खुन ननिकाली काट्न सक्छ। रिसलाई नियन्त्रण गर्न सके दुःख कहिल्यै हुँदैन भनेछ। रिसलाई चाहिँ नियन्त्रण गर्न सक्यो भने दुःख चाहिँ कहिले हुँदैन, यो चाहिँ सत्य कुरा लेख्नु भएको छ। मैत्रीको मतलब हो सबै प्राणीप्रति भातृ भावना रहनु, मित्रहरूको मात्र होइन शत्रुहरू पनि, र सबै प्राणीहरूको भातृ भावना रहनु। अर्को यहाँ अर्को लेखेको छ, धेरै बोल्नाले कोही पण्डित हुँदैन। कति राम्रो छ यहाँ सुन्नु होला। धेरै बोल्नाले कोही पण्डित हुँदैन, जो क्षमाशील छ, जो घृणा र भयबाट मुक्त छ, यसैलाई पण्डित भनिन्छ होइन। अर्को हरफमा के छ, त्यो वीर होइन जसले हजारौँलाई जित्दछ, त्यो वीर हो जसले मनलाई जित्दछ। मन जित्ने मान्छे चाहिँ वीर हुने रहेछ है। खुसी आफूसित धेरै हुनुमा होइन, बाँड्नुमा धेरै खुसी मिल्ने गर्छ। खुसीको कुनै बाटो हुँदैन, खुसी आफैमा एउटा बाटो हो। यो पनि एकदम राम्रो छ। त्यसपछि अर्को जाउँ, जे बोल्यो सोचेर बोल, तिमीले जे बोल्छौ अर्काले यो सुन्नेछ र प्रभावित हुनेछ, चाहे त्यो राम्रो होस् यो नराम्रो। जब तपाईँ अरूको बाटो उज्यालो पार्नुहुन्छ तब तपाईँलाई बाटो पनि उज्यालो हुन्छ भनेर यति राम्रो हरफहरू लेख्नु भएको छ साइलीले।
तपाईँले बाटो परिवर्तन गर्नु भएन भने त्यहीँ पुग्नुहुन्छ जहाँ तपाईँ गइरहनु भएको छ। हामी जे सोच्छौँ त्यही बन्छौँ। अर्कोमा लेखेको छ यहाँ, तिमी अरू मानिस जस्तै हो, तिमीलाई डर पीडा भए चाहिँ अरूलाई पनि हुन्छ, तसर्थ अरूलाई कष्ट हुने काम नगर। हरेक मानिस आफ्नो रोग र स्वास्थ्यको रचना आफैले गर्छ भनेको छ। यति राम्रो हाम्रो चाहिँ यहाँ धेरै लेख्नु भएको छ होइन, मन छुने लाइनहरू छन् यहाँनिर। आफैलाई जित्नु अरूलाई जित्नुभन्दा ठुलो काम हो। हजारौँ खक्रा शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ भनेको छ। अर्को, शान्ति मनभित्रबाट आउँछ, बाहिर नखोज्नुहोस्। जसले अर्काको ईर्ष्या गर्छ त्यसले मनको शान्ति पाउँदैन। रिस पालेर राख्नु भनेको विष पिएर अरू मर्ने आश गर्ने हो भनेको चाहिँ हेर्नु होला। यति राम्रो। सबैभन्दा अँध्यारो रात अज्ञानता हो। संसारलाई बदल्नु छ भने सुरु आफैबाट गर्नुहोस्। यो पनि ठिक छ। जो मूर्ख साँचो धर्म जान्दैन त्यसका लागि जीवन लामो हुन्छ। राम्रो भुक्दैमा कुकुर राम्रो मानिन्न र राम्रो बोल्दैमा मानिसलाई राम्रो कहालिँदैन। मिठो बोल्दैमा पनि राम्रो मान्छे नहुने। सबैभन्दा स्वास्थ्य, सबैभन्दा सन्तुष्ट, सबैभन्दा विश्वास, सबैभन्दा ठुलो उपहार भनेको छ। ल आउनु होला। यति राम्रो सजाएको छ कि यहाँ बुट्टा बनाएर होइन, म देखिँ मलाई देखिँ। यो चाहिँ ट्याक्क हाम्रो यो जुनार है, जुनार यो हाम्रो सिन्धुलीको चाहिँ सान भनेकै फेमस जुनार सुन्तला होइन, एकदम यस्तो राम्रो बनाउनु राख्नु भएको रहेछ। र यता आइसकेपछि यहाँनिर छ बाँसुरी। यो चाहिँ बाँसुरी हो, बाँसुरीको आकृति रहेको छ भने यता के छ भनेपछि यता जाउँ। यता आएपछि यो झ्याम्टा होइन, यो झ्याम्टा रहेको छ है। र यसै गरी यहाँनिर जाउँ। यो चाहिँ हाम्रो धरहरा, नेपालको सान होइन, यो धरहरा रहेको छ। धरहराको आकृति दिनुभएको रहेछ यसमा, यस्तो छ। ल यसै गरी यहाँ विभिन्न चिजहरू जति देखाएँ होइन, यो कलाघर सिन्धुली कलाघरमा आउने रहर थियो होइन, अलिकति पछि आइयो, सबै कुराहरू हेर्न पाइयो। यो चाहिँ भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनी रहेछ है, लुम्बिनी। कलाघरमा भएका बनेका यी सब आकृतिहरू यिनै हुन्। अब अरू यिनी हेर्दै जाउँ होला। मादल चाहिँ यता अर्को यतापट्टि छ, त्यसलाई चाहिँ नेक्स्ट देखाउनेछु। कस्तो लाग्छ तपाईँहरूलाई मेरो यो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई पनि यसो आउन मन लाग्छ, नजिकै हुनुहुन्छ या टाढा हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यो खासै पूर्व के अरे काठमाडौँ सिन्धुली जाने बाटोबाट त्यही 10-12 किलोमिटर अलिकति भित्र छ। यो चाहिँ नयाँ नयाँ पहिलोचोटि आउँदा अलिकति टाढै हो कि जस्तो लाग्छ। आएर एकचोटि यहाँको रमाइलो वातावरणहरू हेरेर, सुनसान वातावरण रमाइलो ठाउँ हेरेर इन्जोय लिनु होला। धन्यवाद, नमस्ते सबैजनालाई। भिडियो सबैले हेरिदिनु होला। Thank you.